लस्सो फ्याफुल्ला सबैजनामा। यही फागुन 21, आउँदो फागुन 21 हुन लागेको प्रतिनिधि सभा चुनावमा धेरैजना साथीहरूले आफ्नो उम्मेदवारी दिएको रहेछ। त्यो देखेर धेरै खुसी पनि लाग्यो, तर खुसी सँगसँगै दुःख पनि लाग्यो। दुःख चाहिँ कुन कुरामा भन्नुपर्दाखेरि सबैजनाले समानुपातिकतर्फ उम्मेदवारी दिनुभएको रहेछ। तपाईँ एमालेबाट उठ्नुहोस्, माओवादीबाट उठ्नुहोस्, राप्रपा, काङ्ग्रेस, रासोपा, अब विभिन्न मङ्गोलबाट जति पनि पार्टीबाट उठ्नुहोस्, तर ओपनबाट उठ्नुहोस्। तपाईँहरूको मैले भित्री कुराहरू भित्री गएर हेरेको, तपाईँहरू कोही दलित तर्फबाट रहेछ, कोही आदिवासी जनजाति तर्फबाट रहेछ, तर खुल्लाबाट कोही पनि देखेन। सो त्यसकारण दलित र जनजातिको कुरा चाहिँ अर्थ चाहिँ पहिला बुझ्नुपर्छ। किन आदिवासी जनजातिबाट उठ्न दिए, किन दलितबाट उठ्न दिए भन्ने कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुपर्ने अवस्था हुन्छ। सो त्यसकारण मङ्गोल नेसनल अर्गनाइजेसनले स्थापनाकालदेखि नै बोल्दै आएको र लिखित रूपमा लेख्दै आएको पनि छ। हामी यो देशको जनजाति होइन, यो देशको दलित होइन, यो देशको मूलवासी हो। हामीले खुल्लम खुल्ला चुनाव लड्न पाउनुपर्छ। हामीले हरेक कुराहरूमा खुल्लम खुल्ला हामीले सहभागी हुन पाउनुपर्छ भनेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले स्थापनाकालदेखि नै यो लड्दै आएको, बोल्दै आएको, मौखिक रूपमा बोल्दै आएको, लिखित रूपमा लेख्दै आएको कुराहरू हुन्। सो त्यसकारण तपाईँहरू खुसी हुनुपर्ने कुरा चाहिँ मैले देखिएन। किन भन्दाखेरि समानुपातिक तर्फबाट भने तपाईँहरू आदिवासी दलित तर्फबाट छ, खुल्लाबाट हुनुपर्छ। समानुपातिकबाट होस्, प्रत्यक्षबाट होस्, तपाईँ खुल्लाबाट हुनुपर्छ। तपाईँ जनजातिबाट होइन, आदिवासीबाट होइन, तपाईँ दलित तर्फबाट होइन। त तपाईँले यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। तपाईँहरू उम्मेदवारीमा सिफारिस।